यहाँहरूलाई स्टाफ नोटेसनको सातौं क्लासमा स्वागत छ। आज हामीले सिक्न लागिरहेको कुरा नोट भ्याल्युज हो। यो नोट भ्याल्युजको क्लास चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले तपाईहरुले यसलाई बुझ्नको लागि दोहोऱ्याइ हेर्न पनि सक्नुहुन्छ। हामीहरूले आजको यो क्लाससम्म नोटको विषयमा धेरै कुरा बुझिसकेका छौँ, तर हामीहरूले याद गर्नुपर्ने कुरा एउटा के छ भन्दाखेरि कुनै पनि नोट एउटै समय अवधिको लागि अथवा ड्युरेसनको लागि चाहिँ बज्दैन। कोही नोट छोटो बज्ने हुन्छ, छिट्टो बज्ने हुन्छ भने कोही नोट चाहिँ लामो समय र बिस्तारै पनि बज्ने हुन्छ। र नोटको अवधिलाई अथवा त्यसको ड्युरेसनलाई गाइड गर्ने कुरालाई नै हामीहरूले नोट भ्याल्यु भन्ने गर्छौँ। पहिला सुरुमा हामीहरूले नोटलाई चिन्ने मात्रै कोसिस गरौँ। हामी पहिलो नोटको भ्याल्युलाई हेर्नेछौँ, जसको नाम चाहिँ होल नोट हो। होल नोटको चिन्ह चाहिँ एउटा खाली गोलो मात्रै हुन्छ। त्यसै गरिकन हामी दोस्रो नोटलाई हेर्नेछौँ, यसको नाम चाहिँ हाफ नोट हो। अनि हाफ नोट चाहिँ अघिको होल नोट जस्तै गोलो खाली चिन्हमा चाहिँ एउटा नयाँ कुरा थपिन्छ, जसलाई चाहिँ एउटा यो लामो लाइनलाई चाहिँ हामीहरूले स्टेम भन्ने गर्छौँ। त्यसै गरिकन हामी तेस्रो नोटलाई पनि हेर्नेछौँ, जसको नाम चाहिँ क्वार्टर नोट हो। क्वार्टर नोट चाहिँ अघिकै हाफ नोट जस्तै स्टेम राखिएको गोलोमा अब चाहिँ गोलोलाई पुरै भरिने गरिन्छ र यसलाई चाहिँ क्वार्टर नोट भनिन्छ। र चौथो नोटको नाम चाहिँ एथ नोट हो। एथ नोटमा चाहिँ अघिको क्वार्टर नोट जस्तै गोलोमा स्टेम राखिएपछि यसलाई भरेकै जस्तो छ, तर यसमा नयाँ कुरा चाहिँ यो छ, जसलाई चाहिँ हामीहरूले फ्ल्याग भन्ने गर्छौँ। र एउटा गोलो चिन्हमा पुरै डम्मै भरेर त्यसमा स्टेम लगाइसकेपछि जब एउटा फ्ल्याग झुन्ड्याइन्छ, यसलाई चाहिँ एथ नोट भनिन्छ। र यसरी हामी पाँचौँ नोटलाई पनि हेरौँ। पाँचौँ नोटलाई चाहिँ सिक्सटिन्थ नोट भनिन्छ। सिक्सटिन्थ नोटमा चाहिँ अघि हामीले हेरेको एथ नोटमा जस्तै जब गोलोमा भरेर स्टेम लगाइसकेपछि एउटा फ्ल्याग हामीहरूले एथ नोटमा झुन्डाएका थियौँ, अब सिक्सटिन्थ नोटमा दुईटा फ्ल्याग झुन्डिन्छ र अबको यसपछिको आउने नोटहरूमा यसरी नै फ्ल्याग थपिने काम गरिन्छ। तर अहिलेलाई चाहिँ हामीहरूले पाँचौँ नोटसम्म मात्रै अथवा सिक्सटिन्थ नोटसम्म मात्रै हेरौँ। हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा गोलो चित्रबाट बुझाउने कोसिस गर्छु। यो चाहिँ एउटा गोलो हो, जसलाई चाहिँ हामीहरूले होल नोटको रूपमा चिन्न सक्छौँ। तर यदि यो गोलोलाई हामीहरूले दुई टुक्रा पार्ने हो भनेदेखि यो चाहिँ अब पुरै गोलो नभएर यो चाहिँ अब दुईटा टुक्रा बन्यो, जसलाई चाहिँ हामीहरूले हाफ नोटको रूपमा हेर्न सक्छौँ। हामीहरूले यसलाई अझै टुक्रा पार्ने हो भनेदेखि यो गोलो चाहिँ अब चारवटा टुक्रा भएको छ अनि यो चारवटा टुक्रालाई चाहिँ हामीहरूले क्वार्टर नोटसँग दाँच्न सक्छौँ। यसरी टुक्राउँदाखेरि हामीहरूले अब चाहिँ यसमा आठवटा टुक्रा पाएका छौँ। आठवटा टुक्रा मात्रै नभएर अझै हामीहरूले यसलाई टुक्र्याउने हो भनेदेखि यसरी चाहिँ हामीहरूले यसलाई अब चाहिँ 16वटा टुक्रा पारेका छौँ। याद गर्नुहोस्, जसरी यो गोलो अघि एउटा यस्तै गोलो नटुक्रिएको गोलो जस्तै थियो, अब हामीहरूले यसलाई टुक्राउँदै टुक्राउँदै चाहिँ यहाँसम्म सिक्सटिन्थ नोटसम्म पुर्याएका छौँ, 16 टुक्रासम्म गरेका छौँ। हामीहरूले नोट भ्याल्युजमा नोटहरूको भ्याल्यु चाहिँ एउटादेखि अर्कोमा टुक्रिँदै टुक्रिँदै गएको हेरेका छौँ। अब हामीहरूले त्यसलाई अलिकति राम्रोसँग हेरौँ। हामीहरू पहिलो नोटलाई हेरौँ, जुन चाहिँ होल नोट हो। अनि हामीहरूले एउटा नोटेसनको कुनै नोटलाई चाहिँ होल नोट राख्नु पर्यो भने हामीहरूले त्यसलाई चाहिँ 1 2 3 4 को गीतमा चाहिँ हामीहरूले त्यसलाई म मेरो मुखबाट आवाज दिन्छु होल नोटमा अर्थात् 4 काउन्टसम्म हामीहरूले यसलाई गाउनु पर्ने हुन्छ। 4 काउन्टसम्म नटुटाइकन। त्यसै गरिकन हाफ नोटलाई हामीले हेर्ने हो भने त्यही 1 2 3 4 को स्पिडमा भएको म्युजिकमा चाहिँ हाफ नोटको भ्याल्यु चाहिँ 1 2 सम्म मात्रै हुन्छ। अर्थात् मेरो आवाजबाट तपाईँहरूले हेर्नुहोस्, यति नै हुन्छ। अर्थात् होल नोट चाहिँ ह थियो भने हाफ नोट चाहिँ त्यसको आधा मात्रै ह मात्रै हुन्छ। अनि यदि हामीहरूले 1 2 3 4 सम्म पुर्याउनु पर्ने हो भने दुईवटा हाफ नोट बनाउनु पर्ने हुन्छ, जसले चाहिँ यसलाई होल नोटको भ्याल्युसम्म पुर्याउँछ। यसलाई म मेरो आवाजद्वारा तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। ह ह, दुईटा हाफ नोट। त्यसै गरिकन यसरी नै टुक्रिने क्रममा क्वार्टर नोट आउँछ। क्वार्टर नोट चाहिँ 1 2 3 4 को स्पिडको म्युजिकमा चाहिँ क्वार्टर नोटको भाग चाहिँ ह मात्रै हुन्छ। भन्नुको मतलब चाहिँ होल नोट ह थियो, हाफ नोट चाहिँ ह थियो भने क्वार्टर नोट चाहिँ मात्रै हुन्छ, अर्थात् एक नोट मात्रै। यदि हामीहरूले म्युजिकभरि यसलाई बनाउनु पर्ने भनेदेखि म यसलाई CDF को ध्वनिमा क्वार्टर नोटमा गाउँछु त्यही स्पिडमा। यसरी चाहिँ हामीहरूले 4 काउन्ट पुर्याउन अथवा होल नोट जति हुनको लागि चाहिँ हामीहरूले क्वार्टर नोटलाई चारवटा बनाउनु पर्ने रहेछ। यही नोट टुक्र्याउँदै हामी जानेछौँ र हामी हेर्नेछौँ एथ नोटलाई। हामीहरूले 1 2 3 4 गर्दै गनिरहेका छौँ र यसमा हामीहरूले 4 सम्म नटुटिकन गाउने, 1 2 3 4 सम्म गरेर नटुटिकन बज्ने होल नोट हामीहरूले हेरिसकेका छौँ। यसमा दुई टुक्रा हुने ह अर्थात् दुईटा गाउनु पर्दाखेरि ह हुने हाफ नोट पनि हेरिसकेका छौँ। त्यसै गरिकन 4 काउन्टमा जम्मा एउटा मात्रै भाग पाउने अथवा 4 काउन्टमा चारचोटि नै बज्ने क्वार्टर नोट पनि हामीहरूले भर्खर हेरिसकेका छौँ। यो चाहिँ क्वार्टर नोट हामीले हेऱ्यौँ। अब हामीहरूले 1 2 3 4 लाई टुक्र्याउने ठाउँ त हामीहरूलाई बाँकी त छैन, तर एथ नोट र अरू नोटहरू अझै बाँकी नै छ। अब हामीहरूले यसलाई कसरी टुक्र्याउनु पर्छ भन्दाखेरि 1 2 3 4 हुन्जेलसम्मको समय अवधिमा हामीहरूले 8 चोटि यो आवाज निकालिसक्नुपर्छ र यसको लागि चाहिँ हामीहरूले 1 2 3 4 मात्रै नगरेर त्यही स्पिडमा 1 2 3 4 मा 1 and 2 and 3 and 4 and N भन्ने अक्षरलाई चाहिँ हामीहरूले उच्चारण गरेर त्यो 1 2 3 4 लाई अझै टुक्र्याउने कोसिस गर्छौँ, जसलाई चाहिँ हामीहरूले 1 and 2 and 3 and 4 and गरेर बजाउन सक्छौँ। यदि क्वार्टर नोट चाहिँ 4 काउन्टको टाइमिङमा एउटा मात्रै हुने हो भनेदेखि चाहिँ यसको भ्याल्यु 1 मात्रै हुन्थ्यो, तर अब यसलाई चाहिँ 1 भन्दा पनि अझै छोटो टुक्र्याउनु पर्नेछ। यसको लागि चाहिँ हामीहरूले 1 and 2 and 3 and 4 and गर्छौँ। यदि यो एउटा मात्रै हुने भनेदेखि 1 and 2 and 3 and 4 and मा 4 काउन्टको अवधिमा 8वटा काउन्ट हामीहरूले गरिसकेको अवस्थामा यदि यो एउटा मात्रै हुने भने 1 अर्थात् आवाज दिने हो भनेदेखि यही स्पिडमा ह ह ह ह यसरी हामी हेर्न सक्छौँ क्वार्टर नोटभन्दा एथ नोट अझै बेसी टुक्रिएर आएको छ र यसले गर्दाखेरि हामीहरूले होल नोटको समय अवधि अथवा 4 काउन्टको अवधिसम्म पुर्याउनलाई एथ नोट चाहिँ हामीहरूले 8वटा प्रयोग गर्नुपर्ने रहेछ। र यसमा हामीहरूले यदि आवाज हाल्ने हो भनेदेखि हामीहरूले यसलाई चाहिँ CDEFGABC को आवाजमा म तपाईँहरूलाई गाएर सुनाउँछु। CDEFGABC अथवा ल ल ल ल ल ल ल ल, यसरी चाहिँ एथ नोट जम्मा चारवटा काउन्टभित्रमा यसले अटाउँदछ। एउटा फ्ल्याग भएको एथ नोट थियो भने दुईटा फ्ल्याग भएको 16th note छ र 16th note हामीहरूसँग बाँकी छ। अब हामीहरूले यो हेर्नेछौँ। 1 2 3 4 को काउन्टमा ह गरेर लामो तान्ने चाहिँ होल नोट हो। यसको दुईटा टुक्रा हुने चाहिँ हाफ नोट हो। ह त्यसपछि चारवटा टुक्रा हुने चाहिँ क्वार्टर नोट हो। ह र त्योभन्दा अझै स्पिड जाने र छोटो मात्रै गाइने चाहिँ एथ नोट हो, जसलाई चाहिँ ह ह ह ह ह ह गरेर चाहिँ हामीहरूले गाएका छौँ, गरेर चाहिँ हामीहरूले बुझेका छौँ। अब योभन्दा पनि अझै स्पिड चाहिँ आइपुगेको छ 16th note. तर तपाईँहरूले याद गर्नुहोस्, यो मात्रै टुक्रिएको अन्तिम नोट होइन, योभन्दा अझै बेसी टुक्रिएको 32 नोट, 64th note पनि अझै हुन्छ। तर हामीहरूले अहिलेलाई चाहिँ 16th नोटसम्म मात्रै हेर्दैछौँ। 16th नोटलाई चाहिँ हामीहरूले एथ नोटमा 1 and 2 and 3 and 4 and गरेर गएको भन्दा पनि अझै बेसी स्पिडमा चाहिँ यसलाई टुक्राउनुपर्छ। र यसलाई चाहिँ हामीहरूले गर्ने तरिका चाहिँ 3वटा एन प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि 16वटा नोट बन्दछ। यो नगरिकन हामीहरूले 16th note चाहिँ सम्भव गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म अलिकति स्लो गरेर तपाईँहरूलाई देखाउँछु होल नोटबाट। होल नोट चाहिँ 4 काउन्टसम्म चाहिँ नन स्टप नटुक्रिकन बज्छ, जसको आवाज चाहिँ यस्तो हुन्छ। हाफ नोट त्यसको ठिक आधा हुन्छ। म दुईवटा हाफ नोटलाई दुईवटा फरक फरक नोटमा प्रयोग गर्छु।
र तेस्रो नोट अर्थात् क्वार्टर नोट चाहिँ प्रत्येक नोटमा एक एकवटा पुग्ने गरी चार भागमा टुक्रिएको हुन्छ। यसलाई म तपाईँहरूलाई गाएर सुनाउँछु। र भर्खरै हामीले सिकिसकेको नोट चाहिँ एट नोट छ। यो चाहिँ हामीहरूले 1 2 3 4 लाई ठ्याक्क डबल गरेका छौँ, जसलाई चाहिँ हामीले 1 and 2 and 3 and 4 and गरेका छौँ, जसको आवाज चाहिँ छ। अब हामी आज सिक्न लागिरहेको अन्तिम नोट अर्थात् 16th नोटमा हेर्नेछौँ र हामीले भर्खरै गर्ने अनुसार यसमा हामीले तिनवटा एन लगाउनु पर्ने हुन्छ। भर्खर हामीले 1 and 2 and 3 and 4 and गरेको जस्तै अब चाहिँ स्पिडमा हामीहरूले बोल्नु पनि, गर्नु पनि र गाउनु पनि पर्ने हुन्छ। 1 and n 2 and n 3 and n 4 and n। याद गर्नुहोस्, तपाईँले जब एन गर्नुहुन्छ तब चाहिँ 1 2 3 4 को स्पिडमा 1 n n n 2 n n n होइन, तर 1 2 3 4 भन्दाखेरि 1 र 2 को बिचमा जति तपाईँले बोल्दै गर्दाखेरि अथवा गन्दै गर्दाखेरि डिस्टेन्स अथवा ग्याप राख्नु भएको छ, त्यही ग्यापभित्रमा तपाईँले एन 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 चाहिँ तिनचोटि भनिसकेको हुनुपर्छ। जस्तै 1 2 गरेर 1 र 2 को बिचमा भर्खर मैले भनेको जति ग्याप राख्दै हुनुहुन्छ भने 1 2 भन्नेको बिचमा तपाईँले तिनवटा एन पनि भनिसकेको हुनुपर्छ। यसलाई चाहिँ 1 एन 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 2 गरेर गर्नुपर्छ। र यसमा हामीले 1 n n n 2 n n n 3 n n n 4 n n n त्यही स्पिडमा गर्नु पर्दाखेरि 1 n n n 2 n n n 3 n n n 4 n n, जसमा चाहिँ स्पिड अझै पनि 1 2 3 4 नै छ। यसमा हामीले तिनवटा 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 एन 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 प्रत्येक काउन्टमा थपेको छौँ, जसले गर्दाखेरि चाहिँ यो एकदमै स्पिड नोट बनेको छ। फेरि पनि तपाईँहरूले मसँगै अभ्यास गर्न सक्नुहुन्छ। 1 n n n 2 n n n 3 n n n 4 n n n। तपाईँले ताली बजाएर तपाईँहरूलाई बुझ्न अझै सजिलो पर्न सक्छ। 1 n n n 2 n n n 3 n n n 4 n n 1 n n n 2 n n n 3 n n n 4 n n n। र यसलाई हामीहरूले अब देखेका छौँ कि 1 2 3 4 को काउन्टमा हामीहरूले यदि होल नोटको समय अवधि अथवा टाइमको ड्युरेसन जति नै हामीहरूले 16th note बनाउनु पर्ने हो भनेदेखि यसलाई हामीहरूले 16 चोटि 16th note लेख्नु पर्ने रहेछ। 16th note चाहिँ जब 16वटा एकैचोटि आउँछ तब बल्ल यसले चाहिँ एउटा होल नोटले ओगट्ने जति समय लिन्छ। अर्थात् होल नोटले गरेर चारवटा काउन्टको समय लिन्छ भने यति नै ठ्याक्कै समय अवधिभित्रमा चाहिँ 16th note चाहिँ 16 चोटि बजिसकेको हुन्छ। गरेर होल नोट बज्दैछ भने त्यही समय अवधिमा 16th note हाल्नु पर्दाखेरि ल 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 भन्नुको मतलब 16 नोट चाहिँ एकदमै नै स्पिड हुन्छ र योभन्दा अझै डबल स्पिड फेरि 32 नोट हुन्छ। त्योभन्दा अझै डबल स्पिड 64 नोट पनि हुन्छ, तर हामीहरूले त्यसलाई आवश्यक परेछ भने आउँदो क्लासहरूमा सिक्नेछौँ। तर हामीहरूले 16th नोटसम्म सिक्नु नै हामीहरूको लागि काफी हुन्छ। अनि एउटा कुरा यो सँगसँगै म तपाईँहरूलाई बुझाउन चाहन्छु कि 16th note चाहिँ जुनसुकै गीतमा प्रयोग भइबस्दैन, कुनै कुनै बिस्तारै गाइने त्यस्तो गीतहरूमा मात्रै कतिचोटि प्रयोग हुन्छ। यो चाहिँ एउटा चार्ट जस्तै बनिसकेको छ। सबैभन्दा लामो नटुक्रिकन बज्ने होल नोट हो भने त्यसपछि होल नोटको भ्याल्यु चाहिँ दुईटा हाफ नोटको जति हुन्छ, दुईटा हाफ नोटको भ्याल्यु चारटा क्वार्टर नोट जति हुन्छ, चारटा क्वार्टर नोटको भ्याल्यु आठवटा एट नोटको जति हुन्छ, आठवटा एट नोटको भ्याल्यु 16वटा 16th नोटको जति हुन्छ। यो टुक्रिने कुरालाई अझै पनि हामी अलिकति साधारण तरिकाले हेर्ने कोसिस गरौँ। एउटा होल नोट दुईटा हाफ नोट जति हुन्छ, त्यसरी नै एउटा हाफ नोट चाहिँ दुईटा क्वार्टर नोट जति हुन्छ, यसरी नै एउटा क्वार्टर नोटको भ्याल्यु दुईटा एट नोटको जति हुन्छ भने एउटा एट नोटको भ्याल्यु दुईटा 16th नोटको जति हुन्छ। यसरी सबै एउटा पछि अर्को एउटा पछि अर्को गर्दै टुक्रिँदै टुक्रिँदै आएको नोट भ्याल्युहरू हो। यसलाई चाहिँ हामीले प्रयोग गर्दै जाँदाखेरि झन् साह्रो अझै राम्रोसँग बुझ्दै जान सक्छौँ। आज हामीहरूले यो क्लासमा गरेको अभ्यासलाई तपाईँहरूले निरन्तर फेरि दोहोऱ्याइदिनुहोस् ताकि तपाईँहरूले चाहिँ नोटको भ्याल्यु कति हुन्छ त्यसलाई चाहिँ राम्रोसँग बुझ्न सक्नुभएको होस्। त्योभन्दा अगाडि म तपाईँहरूलाई सुझाव दिन चाहन्छु कि तपाईँहरूले प्रत्येकवटा हामीहरूले आज सिकेको पाँचवटा नोट भ्याल्युहरू whole note, half note, quarter note, eighth note र 16th नोटको नाम र चिन्हलाई तपाईँहरूले कण्ठ गर्नुहोस्। त्यसपछि तपाईँहरूले त्यसको भ्याल्युलाई पनि यो भिडियोलाई फेरि दोहोऱ्याएर हेरेर तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्। धन्यवाद।